नमस्कार, कार्यक्रम न्यायका लागि बहसमा तपाईलाई हार्दिक स्वागत छ। म दिपेन्द्र लामा। दर्शकवृन्द, कार्यक्रम न्यायका लागि बहसमा आज हामी नेपाली कांग्रेसको 15औं महाधिवेशनको विषयमा संवाद गर्नेछौँ। नेपाली कांग्रेसको तीव्र विवादका बावजुद पनि नेपाली कांग्रेसको चाहिँ 15औं महाधिवेशन घोषणा भइसकेको अवस्था छ। उक्त महाधिवेशन अब यो भदौ 24 देखि असोज 19 गतेसम्म चाहिँ सम्पन्न गर्ने उहाँहरूले सबै कुरा चाहिँ सार्वजनिक भइसकेको अवस्थामा चाहिँ अर्को कुरा चाहिँ यो सर्वोच्च अदालतमा पुनरावलोकनको लागि निवेदन छ भने अर्को चाहिँ यो परिस्थितिमा चाहिँ यो अधिवेशन सम्भव छ कि छैन, यो विषयमा संवाद गर्नका लागि आज हामीसँग चाहिँ नेपाली कांग्रेसको केन्द्रीय सदस्य टेकराज पौडेल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँ विशेष महाधिवेशन पक्षको केन्द्रीय सदस्य, यो अधिवेशन त घोषणा भयो, यो अधिवेशन हुन्छ, यो कतिको सम्भावना छ?
अधिवेशन गर्नकै लागि घोषणा भएको हो, सम्भव छ। हामीले महाधिवेशनका लागि महत्त्वपूर्ण र प्रारम्भिक काम करिब हामीले सम्पन्न गरिसकेका छौँ। नेपाली कांग्रेसको महाधिवेशन सम्पन्न गर्नको लागि क्रियाशील सदस्यता नवीकरण र अद्यावधिक महत्त्वपूर्ण विषय हो। त्यो विषय अब करिब टुङ्गिएर करिब 8 लाख सदस्यहरूले नवीकरण, अद्यावधिक र नयाँ क्रियाशील भरेको अवस्था छ। त्यो अब टुङ्गिसकेको अवस्थामा हामीले यही भदौको 24 देखि वडा अधिवेशन सुरु गरेर असोजको 16 देखि 19 सम्म केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने कार्यतालिका पनि हामीले बाहिर प्रकाशन गरी निर्वाचन आयोगले प्रकाशन गरिसकेको छ र त्यसको सम्पूर्ण तयारीमा पार्टी केन्द्रीय समिति तयारी अवस्थामा छ र अगाडि बढेको छ।
यो तपाईँले चाहिँ अगाडि बढिसक्यो भन्नुहुन्छ होइन, योभन्दा अगाडि पनि कस्तो भने पुनरावलोकनलाई त्यो निशा अगाडि छँदैछ। हिजो मात्रै पनि शेरबहादुर टिमका दीपक खड्का लगायतका व्यक्तिहरू चाहिँ त्यहाँ सर्वोच्चमा पुगेको थियो, यो चाहिँ कानुन सम्मत छैन भनेर होइन। यस्तो अवस्थामा चाहिँ यो अब अधिवेशन अगाडि बढ्न चाहिँ कतिको सम्भावना छ?
यो कस्तो भन्नुहुन्छ भने निर्वाचन आयोगले विशेष महाधिवेशनलाई को कार्यसमितिलाई वैधानिकता दिएर नेपालको कानुन अनुसार, निर्वाचन आयोगको कानुन र नियमावली अनुसार गगन कुमार थापा सभापति रहेको कार्यसमिति अद्यावधिक गरिसकेपछि र हामी त्यसपछि निर्वाचनमा गइसकेपछि निर्वाचन सम्पन्न गरेर हाम्रा प्रतिनिधि सभामा मान्य सांसदहरूको पनि प्रतिनिधित्व भइसकेको छ र त्यस पछाडि सम्मानित सर्वोच्च अदालतको बेन्चले निर्वाचन आयोगले गरेको जुन अद्यावधिक कार्य हो, जुन कानुन सम्मत छ, विशेष महाधिवेशन पनि नेपाली कांग्रेसको विधानको 17(2) अनुसार विधान सम्मत छ भनेर सर्वोच्च अदालतले भनिसकेपछि हामी अगाडि नेपाली कांग्रेसको सम्पूर्ण गतिविधिहरू अगाडि बढाएर अगाडि बढिरहेका छौँ। यद्यपि केही असन्तुष्ट नेताहरू केही त्यो विषयबाट असन्तुष्ट भएर केही छुट्टै कुराहरू उहाँले गरिराख्नु भएको छ र उहाँहरू पुनः उहाँ आफै निर्वाचन आयोगको फैसला, निर्वाचन आयोगको अद्यावधिकका विरुद्धमा सर्वोच्च उहाँहरू जानुभएको र मैले अघि पनि भने सर्वोच्च अदालतले विशेष महाधिवेशन र निर्वाचन आयोगले गरेको कुरा सही हो भनेर भनिसकेपछि अब नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति यही हो र यो केन्द्रीय कार्य समितिले आफ्नो 15औं महाधिवेशन समयमै सम्पन्न गर्ने, हामीसँग अब यो सुविधा छैन कि हामीले 15औं महाधिवेशन धेरै परसम्म लाने हामीलाई सुविधा छैन। संविधानले 4 वर्ष कांग्रेसको विधानले 4 वर्ष, विशेष परिस्थितिमा 1 वर्ष थप्न सक्ने र त्यसमा पनि अर्कै कुनै राज्यमा देशमा कुनै ठुलै घटना घट्यो र अझ चाहिँ विशेष परिस्थिति पर्यो भने अरू 6 महिना, त्यो पनि नेपाली कांग्रेसले को विधानमा व्यवस्था गरेर निर्वाचन आयोगसँग हामीलाई यो समस्या पर्यो, 6 महिना हामीलाई चाहियो भनेर माग गरेर निर्वाचन आयोगले स्वीकृति दिइसकेपछि बल्ल हामीले अरू 6 महिना बढाउन सक्ने सुविधा नेपाली काङ्ग्रेसलाई रहन्छ। अब त्यो सुविधा छैन, त्यो काङ्ग्रेसको विधानमा पनि छैन, हामीले त्यो स्वीकृति मागेका पनि छैनौँ निर्वाचन आयोगलाई। त्यसकारण हामीले यो 15औं महाधिवेशन मङ्सिरभित्र गरिसक्नुपर्ने नेपाली काङ्ग्रेसको विधान नेपालको कानुनअनुसार यो बाध्यकारी अवस्था छ। त्यसकारण हामीले यो असोजमा हामीले सम्पन्न गर्छौँ। अब मेरो के अनुरोध छ भने अब यो पार्टीभित्रको आन्तरिक कुरालाई मुद्दा मामिलामा गाँसेर केही असन्तुष्टिहरूलाई मुद्दा मामिलाबाटै पार लाउँछु भनेर जुन नेताहरू अब एउटा नजाने बाटोमा गइराख्नु भएको छ, यसले वास्तवमा धेरै राम्रो गरिरहेको छैन, गर्दैन पनि। र आजको यो तपाईँको यो टेलिभिजन मार्फत म के आग्रह गर्न चाहन्छु हाम्रा चाहिँ यो पार्टीमा लामो समय काम गर्नुभएका आदरणीय नेताहरूलाई भने यो अदालती मुद्दा मामिला छोडेर बसेर केही असन्तुष्टिका कुराहरू के हुन् त्यसलाई समाधान गरेर 15औं महाधिवेशनमा सहभागी भएर नेतृत्व लिने कार्यकर्ताका बीचमा जाने, प्रतिनिधिका बीचमा जाने र नेतृत्व लिएर अगाडि बढ्छु भन्ने हिम्मतका साथ यो 15औं महाधिवेशनमा सहभागी हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खर यहाँले भन्नुभयो नेपाली कङ्ग्रेस जुन विशेष महाधिवेशन पक्षधर जो अथवा त्यो कार्य समितिलाई यो 6 महिना थप्ने अधिकार छ र?
त्यही त मैले भने, यो हामीलाई 6 महिना थप्ने अधिकार नेपाली काङ्ग्रेसलाई छैन, स्वयं हामीले थपेर मात्रै हुँदैन। त्यो हामीले निर्वाचन आयोगलाई मागेर निर्वाचन आयोगले स्वीकृति दियो भने त्यो दिन पनि सक्छ, नदिन पनि सक्छ। देशमा विशेष कारण पर्यो, ठुलै कारण पर्यो, हामीले महाधिवेशन सम्पन्न गर्नै नसक्ने अवस्था कुनै विपत्ति आइपर्यो भने मात्रै त्यो खालको सुविधा चाहिँ प्राप्त गर्न सकिन्छ। अब त्यतापट्टि अहिले नेपाली काङ्ग्रेस गएको छैन, नेपाली काङ्ग्रेसको विधानमा पनि त्यो उल्लेख गरेको छैन र निर्वाचन आयोगसँग पनि मागेर त्यो स्वीकृति गरेको अवस्था नभएका कारणले हामीले मङ्सिरभित्र महाधिवेशन नेपाली काङ्ग्रेसले सम्पन्न गर्नुपर्छ। त्यही दिशामा चाहिँ हामीले असोजको 16 देखि 19 सम्म हामीले महाधिवेशनको तिथिमिति तोकेका हौँ र त्यही अनुसार हामी अगाडि बढ्छौँ। अहिले महाधिवेशनकै कामको अन्तर्गत अहिले निर्वाचन अधिकृतहरूलाई प्रशिक्षण दिने, निर्वाचन अधिकृतहरू जिल्ला खटाउने र तयारी अधिवेशनको वडा अधिवेशनदेखिको तयारीको कार्यमा अहिले हामी लागिरहेका छौँ।
तपाईँको यो एकदम छोटो समय छ नि, भदौ 24 देखि जुन असोज 19 गतेसम्म महाधिवेशन सम्पन्न गर्ने जुन घोषणा गरिसक्नु भएको छ होइन, यो अवधिमा चाहिँ एकदम छोटो समय छ।
हजुर,
फेरि अर्को संस्थापन जुन इतर छ नि, इतर समूहले अर्को फेरि एक खालको बवन्डर मचाइरहेको अवस्था, कुनै पनि हालतमा अधिवेशन हामी सम्पन्न गर्न दिन्नौँ त्यो खालको उहाँहरूको भनाइहरू छ कि यदि अधिवेशन उहाँहरूले जबरजस्ती अधिवेशन सुरु गर्यो भने हामीले त्यहाँ समानान्तर सङ्गठन सुद्धा व्यवस्था गर्न सक्छौँ भनी भनाएर पनि सुन्छौँ हामी।
अब उहाँहरूले भनेको कुरातिर म धेरै त्यतापट्टि जान चाहन्न, मैले अघि पनि भनिसकेँ। हामीले नेपाली काङ्ग्रेसको यो केन्द्रीय कार्य समितिको दायित्व पनि हो, आम देशभरिका नेपाली काङ्ग्रेसका कार्यकर्ता नेताको इच्छा आकाङ्क्षा पनि हो। 8 लाखभन्दा बढी क्रियाशील सदस्यहरू नेपाली काङ्ग्रेस पार्टीमा अहिले उत्साहका साथ आबद्ध भएर पार्टीको क्रियाकलापलाई, पार्टीका गतिविधिलाई र पार्टीको मुख्य विषय महाधिवेशनलाई अगाडि बढाउन हामी सबै तयार छौँ भनेर चाहिँ देशभरिका साथीहरू, पार्टीका नेता कार्यकर्ताहरू सबै तयारी अवस्थामा हुनुहुन्छ। त्यसै कारणले हामी महाधिवेशन सम्पन्न गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। र मैले अघि भने आदरणीय केही नेताहरू जो थोरै असन्तुष्टि उहाँले राखिरहनु भएको छ, यो कुनै अन्य विषय होइन। उहाँहरूका असन्तुष्टिहरूलाई पनि हामीले समाधान गर्छौँ भनिराखेकै छौँ, हाम्रो नेतृत्वले भनिराखेको छ। हामीले कुन कुन विषय हुन् भनेर त्यो विषयहरू पनि उठाएर समाधानको उपाय पनि हामीले दिइसकेका छौँ र त्यसमा आएर बसेर छलफल गरेर समाधान निकालेर 15औं महाधिवेशनमा सबै सहभागी हौँ भनिरहेको अवस्थामा उहाँहरूले गर्ने गतिविधिहरू चाहिँ अब देशभरिका कार्यकर्ताले त्यसलाई स्वीकार्छन् भन्ने विषयतिर म लान चाहन्न।
तपाईँले भर्खरै देशैभरि नेता कार्यकर्ता तयार छ भन्नुभयो होइन, अब भदौ 24 को वडा अधिवेशनलाई हामी हेर्छौँ त्यति बेला होइन, त्यहाँ चाहिँ कस्तो खालको अवस्था देखिन्छ भने काठमाडौँ लगायत देशैभरि त्यहाँ अहिले क्रियाशील अद्यावधि गर्ने सन्दर्भमा कोही ठाउँमा 37%, कोही ठाउँमा 45%, कोही ठाउँमा 52%, त्यो खालको क्रियाशील अद्यावधिले पनि के जनाउँछ भने त्यहाँ चाहिँ दुइटै समूह उस्तै उस्तै 50-50को हाराहारीमा देखिन्छ।
हजुर,
त्यस्तो अवस्थामा अधिवेशन कसरी सम्पन्न गर्नुहुन्छ?
अब यो यस्तो हेर्नुहोस्, यो क्रियाशील गर्ने चाहिँ लिने अद्यावधि गर्ने भनेको कुरा चाहिँ अब वास्तवमा निश्चित मान्छेले लिने हो। त्यो सबै मान्छेलाई विगतमा पनि हामीले घरका एउटै घरका 5 जना 10 जना छोरा हजुरबादेखि नातिसम्म चाहिँ बुहारीदेखि चाहिँ घरका चाहिँ अन्य नातागोतासम्म थुप्रै मान्छेलाई बनायौँ, लियौँ। किन लियौँ त्यो गऱ्यौँ भन्दाखेरि पार्टीको महाधिवेशनमा आफूलाई भोट हाल्न, पार्टीको महाधिवेशनमा आफू जितेर आउनको लागि त्यो खालको थुप्रै गरेका छौँ। वास्तवमा त्यत्रो धेरै चाहिने पनि होइन वास्तवमा। एउटा कुरा। अर्को कुरा तपाईँको अहिले नेपाली काङ्ग्रेसको हिजो पुनर् के अरे नवीकरण गर्नुभएका थुप्रै साथीहरू आज कोही कर्मचारी हुनुहुन्छ, कोही शिक्षक हुनुहुन्छ, कोही प्राध्यापक हुनुहुन्छ, कोही विभिन्न पेसामा हुनुहुन्छ। अहिलेको नयाँ कानुन अनुसार कानुनले वर्जित गर्ने भएको हुनाले उहाँहरू थुप्रैले त्यो खालको काङ्ग्रेसका प्रति शुभचिन्ता राख्ने शुभेच्छुक भएर पनि उहाँहरू थुप्रैले चाहिँ यो नवीकरण अद्यावधिक गरिरहनु भएको चाहिँ गर्नुभएको छैन, गर्ने परिस्थिति बनेन। अब कैयौँ मान्छेहरू चाहिँ बितिसक्नु भएको छ, कैयौँ मान्छेहरू विदेश जानुभएको छ, कतिपय मान्छेहरू विगतका निर्वाचनमा अन्य पार्टीहरूमा चाहिँ प्रवेश गरेको अवस्था छ, पार्टी छोडेको अवस्था। ती सबै कुराले गर्दाखेरि जति चाहिँ नेपाली काङ्ग्रेसका केही थोरै साथीहरूले गर्ने इच्छा गर्नु भएन त्यो आफ्नो ठाउँमा छ, त्यसमा पनि उहाँहरू काङ्ग्रेस हुँदै हुनुहुन्छ, क्रियाशील अद्यावधि गर्नु भएन, सानो सदस्य त हुनुहुन्छ। त्यस कारण क्रियाशील अद्यावधि गर्ने काङ्ग्रेसको विधानअनुसार काङ्ग्रेसको निर्णयअनुसार गर्ने नगर्ने इच्छा उहाँहरूको हो। अहिले नेपाली काङ्ग्रेस पार्टीले सबैलाई चाहिँ त्यो खुल्ला गरेको छ, नयाँ पनि खुल्ला गरेको छ, अद्यावधि गर्नलाई पनि सबैलाई खुल्ला गरेको छ, प्रविधिमा आउनलाई चाहिँ अनुरोध बारम्बार गरेको छ, समय दिइराखेको छ। त्यति गर्दा जति आउनुभएको छ, जतिले गर्नुभएको छ उत्साहपूर्वक, त्यो नै नेपाली काङ्ग्रेसको चाहिँ क्रियाशील सदस्य हो। त्यहाँभन्दा धेरै त आम पब्लिक नेपाली काङ्ग्रेसका धेरै चाहिँ मान्छेहरू जसले अस्ति 17 लाख त भोटै हाल्नुभएको छ, थुप्रै हुनुहुन्छ नि, शुभचिन्तक हुनुहुन्छ, शुभेच्छुक हुनुहुन्छ। शुभचिन्तक शुभेच्छुक भएर पनि त काङ्ग्रेसमा रहन सकिन्छ नि, काङ्ग्रेसलाई माया गर्न सकिन्छ, बस्न सकिन्छ। एक्टिभली चाहिँ काम गर्छु भन्ने अहिले करिब 8 लाख देशभरिका साथीहरूले नेताहरूले गर्नुभएको छ। उहाँहरू एक्टिभली पार्टीका विभिन्न तहमा रहेर काम गर्ने इच्छा व्यक्त भएर यो गर्नुभएको छ, उहाँहरूले पार्टीको काम गर्नुहुन्छ।
भर्खर तपाईँले भन्नुभएको रहेछ नि, कोही कर्मचारी होला, कोही विदेश गएको होला, कोही बितेका होला, ती बाहेकका कसरी वडा तहमा जुन पदाधिकारी, कोही त कतिपय ठाउँमा त कति जिल्लामा त सभापति नै उता शेरबहादुर देउवा पक्षको सभापति छन्, कुनै ठाउँमा उपसभापति होला, कुनै ठाउँमा सचिव होला, ती चाहिँ कस्तो भने बाहिरिएको अवस्थामा चाहिँ अधिवेशन कसरी सम्भव हुन्छ भन्ने कुरा।
होइन, तपाईँलाई मैले अघि पनि भने नि, उहाँहरूलाई अहिले इच्छा भएन, एकचोटि सभापति हुनुभयो, सभापतिको चाहिँ चलाएर उहाँलाई चाहिँ इच्छा पुरा भयो, अर्को पदमा बस्नुभयो, काम गर्नुभयो, अब म यसमा काम गर्दिनँ भन्नुभयो, त्यस कारणले पनि उहाँले गर्नु भएन कि होइन। अब म काङ्ग्रेसलाई चाहिँ शुभेच्छुक भएर चाहिँ काङ्ग्रेसको चाहिँ शुभचिन्तक भएर सहयोग गर्छु, अब म किन गर्नु पर्यो, अर्को साथीले गर्छ भन्ने ठानेर गर्नु भएन होला। अब उहाँहरूले किन गर्नु भएन भनेर त्यतापट्टि चाहिँ म जान चाहन्न, किनभने बारम्बार हामीले चाहिँ पार्टीले अनुरोध गरेको छ, पार्टीमा चाहिँ रहनुभएका काम पुरा पहिलेदेखि काम गर्नुभएका साथीहरूलाई सबैलाई चाहिँ समान व्यवहार समान रूपमा चाहिँ यो गर्नुहोस् तपाईँहरूले भन्नुभएको छ।
होइन, वडामा
अब उहाँहरूले पनि चाहिँ केही कुनै यो कारणले गरिनँ भनेर चाहिँ कुनै त्यस्तो न्यु खोज्ने कुरा गर्नुभएको छैन। अब उहाँहरूले गर्नुभएको छैन त उहाँहरूले अब केही समय पार्टीलाई शुभेच्छा प्रदान गरेर अन्य साथीले काम गर्छन् भनेर नगरे पनि हुनसक्छ। त्यसै कारणले अब उहाँहरूले गर्नु भएन भन्दैमा चाहिँ अनि बाँकी महाधिवेशन कसरी हुन्छ भन्ने कुरा चाहिँ यो भएन।
हामीले 15औं महाधिवेशनको सङ्घारमा हामीले वडा तह मात्र नभइकन वडा, नगर, प्रदेश, क्षेत्र, जिल्ला र केन्द्रसम्मका कुराहरू के सुन्छौँ भन्दाखेरि त्यहाँ दुइटै समूहका झन्डै बराबरी मान्छे छन् होइन। त्यस्तो अवस्थामा चाहिँ हामीले अधिवेशन कसरी सफल बनाउँछौँ भन्ने कुरा कि
ए बाबा, तपाईँलाई एउटै कुरा मैले अहिले पनि भने, कसरी सफल हुनु? काङ्ग्रेस हाम्रो चाहिँ विधानअनुसार जति साथीभाइ त्यो प्रक्रियामा छिर्नु भएको छ उहाँहरू भित्रबाट हुने हो नि त त्यो। यो आम निर्वाचन त होइन, यो पार्टीभित्रको निर्वाचन हो। पार्टीभित्रको निर्वाचनमा जति हाम्रो सिस्टम, हाम्रो निर्णयअनुसार, हाम्रो विधानअनुसार, हाम्रो नियमावली अनुसार, हाम्रो निर्णयअनुसार, नेपाली काङ्ग्रेस पार्टीको निर्णयअनुसार जो त्यो प्रक्रियामा छिर्नुहुन्छ उहाँहरूको बिचमा चाहिँ पार्टीको महाधिवेशन हुँदै जान्छ।
त्यसमा भनेपछि चुनौती छैन।
केही किन चुनौती हुनु? चुनौती केही छैन, चुनौती छ भनेर लिनुपर्ने कुरा पनि छैन। मैले त्यही त तपाईँलाई भनिसकेँ कि हामीले सबैलाई ओपन गरेका छौँ, आउनुहोस् यो प्रक्रियामा अगाडि बढौँ, 15औं महाधिवेशनको प्रक्रियामा जाउँ। अहिलेको समय त्यही हो, अहिलेको परिस्थिति त्यही हो। हामीले धेरै समय 4 वर्ष 5 वर्ष गुजारिसक्यौँ।
गुजार्यौँ त। 4 वर्ष 5 वर्ष वडादेखि केन्द्रसम्मको चाहिँ नेतृत्व विगतमा चाहिँ चुनिएको नेतृत्वले त आफ्नो समय गुजारिसक्यो। त्यसकारण चाहिँ अब नयाँ साथीहरू चाहिँ नेतृत्वमा आउनुहुन्छ अथवा चाहिँ पहिल्यै काम गरेका साथीहरू पनि फेरि काम गर्छु भनेर आउन सक्नुहुन्छ। त्यसका लागि जो यो अहिलेको प्रक्रियामा आउनुभएको छ उहाँहरूको बिचमा चाहिँ पार्टीको चाहिँ नेतृत्व चयन गर्ने प्रक्रिया अगाडि बढ्छ। त्यही अनुसार हामी चाहिँ महाधिवेशन सम्पन्न गर्नेतिर महाधिवेशनलाई भव्य सभ्य र चाहिँ सम्पूर्णको सहभागिताका साथ चाहिँ अगाडि बढाउने तयारीमा हामी अगाडि बढिसकेका छौँ।
अहिले हाम्रो नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश ले पनि के भन्नुभएको छ भने हामी 62 होइन 71% ल्याएर गगन कुमार थापालाई फेरि पनि सभापति बनाउँछु भन्ने कुरा अस्ति भर्खर हामीले सुनेका थियौँ। के यो सम्भव छ?
हजुर, किन सम्भव छैन कि गगन थापा विशेष महाधिवेशनमा पनि सर्वसम्मत चाहिँ सभापति हुनुभएको हो। मलाई लाग्छ 15मा पनि अबको नेपाली काङ्ग्रेसलाई चाहिँ नयाँ ढङ्गले हाँक्ने, नेपाली जनताका बिचमा चाहिँ नेपाली जनताको आत्मीय पार्टीका रूपमा चाहिँ अगाडि बढाउने, नेपाली जनताका समस्याहरूलाई उजागर गर्दै समाधान दिने र नेपाललाई, नेपालीलाई, नेपाल देशको उन्नति र विकासमा चाहिँ अगाडि बढाउने एउटा सबल नेतृत्वकर्ता गगन कुमार थापा जो हुनुहुन्छ, आम नेपालीले विश्वास पनि गरेका छन्। उहाँ सके त 15औं महाधिवेशनमा पनि सर्वसम्मत हुने अवस्था हुनसक्छ। यदि इनकेस त भएन भने हाम्रो लोकतान्त्रिक पार्टी हो, कोही प्रतिस्पर्धा गर्छु भनेर आउनुहुन्छ भने खुल्ला छ र खुला हुँदा प्रतिस्पर्धा गर्दा पनि चाहिँ अबको 15औं महाधिवेशनको सभापति गगन कुमार थापा हुनुहुन्छ र त्यसपछि पार्टीलाई अझ नयाँ ढङ्गले नयाँ ऊर्जाका साथ अगाडि बढाउने कुरामा हामी सबै उहाँको साथमा रहेर यो काङ्ग्रेस पार्टीलाई अगाडि बढाउँछौँ।
विशेष महाधिवेशन के भन्ने आरोप छ भने गगन कुमार थापा, विश्वप्रकाश शर्मा, प्रदीप पौडेलले बनाएको लिस्टलाई एक छत्र अधिवेशनले पारित गर्यो भन्छन्। अब 15औं महाधिवेशनमा त्यस्तै अवस्था हुन्छ कि चुनावको प्रक्रिया चाहिँ कस्तो हुन्छ?
होइन, मैले भनिहालेँ नि, अहिले अब हाम्रो त वडादेखि नै निर्वाचनको प्रक्रिया हाम्रो लोकतान्त्रिक प्रतिस्पर्धालाई विश्वास गर्ने पार्टी, त्यसकारण जहाँ जहाँ सर्वसम्मति हुन्छ, जहाँ जहाँ सहमति हुन्छ त्यहाँ सहमति ल्याउँछ।
त्यसमा प्यानल हुन्छ कि हुँदैन भन्नु खोजेको,
जहाँ जहाँ चाहिँ साथीहरूको बिचमा प्रतिस्पर्धा गर्ने इच्छा रहन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ। जो प्रतिस्पर्धा नेतृत्वमा आउनुहुन्छ उहाँहरूले नेतृत्व गर्नुहुन्छ। जसले प्रतिस्पर्धाबाट चाहिँ अलिकति पछाडि पर्नुहुन्छ उहाँहरूले सहयोग गर्नुहुन्छ। त्यही अनुसार चाहिँ सबै ठाउँमा तल वडादेखि केन्द्रसम्म त्यही अनुसार नै अगाडि बढ्छ।
त्यो सम्भव छ?
छ, किन सम्भव छैन?
लिगेसी हुँदैन यसमा
होइन, यसमा कुनै समस्या छैन।
भनेपछि त कुनै पनि उम्मेदवारीको प्रतिद्वन्द्वी नै नहुने भयो
होइन, हुन्छ, किन नहुनु प्रतिद्वन्द्वी हुन्छ नि, प्रतिस्पर्धी हुन्छ। प्रतिद्वन्द्वी के भन्ने, प्रतिस्पर्धी हुन्छ। मैले भने नि जहाँ चाहिँ नेतृत्व गर्ने इच्छा एकभन्दा 2, 3, 4 साथीभाइमा म गर्छु भन्ने हुन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ। जहाँ सबैले होइन अहिलेलाई चाहिँ फलानुले नेतृत्व गर्छ हामी सहयोग गर्छौँ अर्कोचोटि हामी गर्छौँ भन्ने साथीहरूले इच्छा राख्नुहुन्छ त्यहाँ सर्वसम्मत भएर अगाडि जान्छ। त्यो त स्वाभाविक छ। हाम्रो चाहिँ पार्टीमा त्यस्तो कोही बन्देज कसैलाई उठ्न पाउने नपाउने भन्ने छैन। हामी जहिले चाहिँ खुला गरेका छौँ। पहिला पहिला पनि हाम्रो इतिहासै हेर्नुभयो भने सधैँ कहिले सर्वसम्मत भएको छ, कहिले प्रतिस्पर्धा भएको छ, होइन? अब प्रतिस्पर्धा कहिले नेताहरूले नै गराउनुहुन्छ, गर्नुहोस् प्रतिस्पर्धा गरौँ आउनुहोस् भन्नुहुन्छ। त्यति उधार चाहिँ पार्टी, लोकतान्त्रिक पार्टी, नेपाली काङ्ग्रेस पार्टी, यो अरू कम्युनिस्ट पार्टी जस्तो अरू कुनै पार्टी जस्तो पार्टी होइन नि त। यो त धेरै लामो अभ्यास गरेर लोकतान्त्रिक अभ्यास गरेर आएको पार्टी हो। आफूमा मात्रै होइन, नेपाली जनतालाई अरू पार्टीलाई पनि लोकतान्त्रिक अभ्यास गर्न सिकाउने गुरु पार्टी हो नि त नेपाली काङ्ग्रेस, लोकतान्त्रिक अभ्यासमा ल्याउने पार्टी हो नि त। त्यसकारण लोकतान्त्रिक अभ्यास गर्नलाई नेपाली काङ्ग्रेसमा सबै खुल्ला छ। लोकतान्त्रिक अभ्यास अन्तर्गतका विधि प्रक्रियाहरू पुर्याएर नै हामीले महाधिवेशन सम्पन्न गर्छौँ।
होइन? लोकतान्त्रिक अभ्यास भनेको हिजो हामीले विगतको अधिवेशन जस्तै शेरबहादुर देउवा सभापति हुँदाखेरिको अधिवेशन हामीले देख्थ्यौँ। त्यतिखेरको प्रतिस्पर्धामा कस्तो भने एक प्रतिस्पर्धी हुन्थ्यो क्या, एउटा शेरबहादुर टेमको हुन्थ्यो, एउटा डाक्टर शेखरको हुन्थ्यो, एउटा गगन समूहको हुन्थ्यो। त्यतिखेर चाहिँ प्रतिस्पर्धा देखिन्थ्यो होइन। अब त कस्तो भने विशेष महाधिवेशन पक्ष गगन कुमार थापाको कार्य समिति एउटा लिस्ट बनाउनु भयो, पदाधिकारीलाई केन्द्रीय कार्य समिति, बागमती प्रदेश, जिल्ला क्षेत्रको, अनि त्यसमा प्रतिस्पर्धी चाहिँ कस्तो अनुसार हुन्छ भन्ने कुरा क्या।
अनि प्रतिस्पर्धा त उम्मेदवारी दर्ता हुन्छ, उम्मेदवारी दर्तामा चाहिँ विभिन्न पदमा उम्मेदवारी दर्ता हुन्छ।
अब त्यहाँ दर्ता जो जो साथीहरूले गर्नुहुन्छ, आवश्यक सङ्ख्याभन्दा बढी दर्ता भयो भने त्यहाँ प्रतिस्पर्धा हुन्छ, जति आवश्यक मागेको छ त्यति मात्रै दर्ता भयो भने त्यो सर्वसम्मतिले अगाडि बढ्छ।
अब राजसभाको जुन प्रथम महाधिवेशन चितवनमा भएको थियो, झनै लगभग त्यस्तै हुने हो।
त्यस्तो किन? आफ्ना प्रकार, आफ्ना महाधिवेशनका आफ्ना प्रकार हुन्छन्, आफ्ना चाहिँ तरिका हुन्छन्, होइन? मैले होइन भने हाम्रो पार्टीमा हाम्रो लोकतान्त्रिक अभ्यास गर्ने, प्रतिस्पर्धा गर्ने पार्टीमा लोकतान्त्रिक अभ्यास अनुसारै हुन्छ। त्यो लोकतान्त्रिक अभ्यासका विभिन्न प्रक्रियाहरू हुन्छन्, विभिन्न चाहिँ चरणहरू हुन्छन्, विभिन्न परिस्थितिहरू हुन्छन्। त्यही परिस्थिति अनुसार चाहिँ अगाडि बढ्छ। कोही ठाउँ मैले भनिहालेँ, कोही ठाउँ सर्वसम्मत हुन्छ, कोही ठाउँ प्रतिस्पर्धा हुन्छ। त्यो सबै कुराहरूलाई चाहिँ सहज लिएर सहज ढङ्गले चाहिँ त्यसलाई ग्रहण गरेर चाहिँ अगाडि बढ्छौँ हामी, हाम्रो पार्टी अगाडि बढ्छ।
यो अधिकांश नेतागणहरूको भनाइहरू के सुनिन्छ भन्दाखेरि फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ होइन। भोलिको अवसर कस्तो भने हिजो नेपाली कङ्ग्रेसको इतिहास हेर्दाखेरि या कि फर्स्ट कि सेकेन्ड होइन, सेकेन्डमा तल त गएको इतिहास छैन। अब सेकेन्डपछि फर्स्ट हुने अवसर पाउने होला। त्यसो हुँदा फुटेर होइन जुटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने भनाइ चाहिँ सबैको सुनिन्छ। तर यो जुट्ने काममा चाहिँ तपाईँहरूले किन लाग्नु भएन?
ला होइन, किन नलाग्नु? जुट्ने मैले मात्रै होइन, सबै नेताहरूले भनिराख्नु भएकै छ नि। के असन्तुष्ट नेताहरू हुनुहुन्छ जसले चाहिँ विशेष महाधिवेशनबाट एउटा नेतृत्व आयो, त्योसँग केही असन्तुष्टिहरू राखिरहनु भएको छ। त्यो असन्तुष्टिलाई चाहिँ सम्बोधन गर्छौँ हामीले। नेता हजुरहरूलाई मानेकै छौँ, वरिष्ठ नेता मानेकै छौँ, सिनियर नेता मानेकै छौँ। हामीले कहाँ चाहिँ सम्बोधन गर्नु पर्यो त्यहाँ सम्बोधन गर्छौँ, तपाईँहरूलाई कहाँ स्थान दिनुपर्ने त्यो स्थान दिन्छौँ र सँगै चाहिँ अगाडि बढौँ, सँगै अगाडि आउनुहोस्, सँगै जाउँ भनेर चाहिँ बारम्बार भनिराखेकै कुरा हो। आजसम्म पनि त्यो कुराहरू भइराखेकै छ, अनुरोध गरिराखेकै छ, सँगै लिएर जाने प्रयत्न भइराखेकै छ। त्यो कुरामा चाहिँ उहाँहरू सहमत भएर आउनु पर्यो। यो पार्टी सबैको हो, उहाँहरूको पनि हो। हिजो विशेष महाधिवेशनमा आउने नआउने सबै साथीहरूको हो, धेरै साथीहरूको यसमा पसिना लगानी सबैको छ। त्यसकारण सबै यसमा चाहिँ सहभागी भएर अब यो 2-3 महिनामा हामीले महाधिवेशन सम्पन्न 2-3 महिनाका लागि सबै यहाँ समाहित हौँ। हाम्रा साथीहरूका बिचमा, पार्टीका कार्यकर्ताका बिचमा सबै जाउँ। कार्यकर्ता साथीहरूले जसलाई चयन गर्नुहुन्छ त्यो नेतृत्वमा बसौँ, अगाडि बढौँ।
यो सर्वोच्चको फैसलाभन्दा अगाडि नै नेपाली कङ्ग्रेसको मेलमिलाप कतिको सम्भावना छ?
होइन, इच्छा भए सम्भावना किन छैन, जतिखेर पनि छ नि। मैले अघि नै पनि भने यो मुद्दा मामिला गरिरहने विषय नै होइन। त्यही पनि एकचोटि उहाँहरूले गरिसक्नुभयो, मुद्दामा जानुभयो, त्यो मुद्दामा चाहिँ उहाँहरूले सफलता प्राप्त गर्न सक्नु भएन। यही विशेष महाधिवेशनै चाहिँ वैधानिक, आधिकारिक, विधिसम्मत, विधानसम्मत, कानुनसम्मत हो भनेर चाहिँ यो देशका संवैधानिक अङ्गहरू, निर्वाचन आयोग र सम्मानित सर्वोच्च अदालतले निर्णय दिइसकेपछि पनि फेरि उहाँहरू चाहिँ अरू अन्य चाहिँ फेरि थप मुद्दा मामिलामा नजानुहोस् गर्न पाइन्छ, फेरि त्यो माग्न पाइन्छ, अनुरोध गर्न पाइन्छ। त्यो उहाँहरूको स्वतन्त्रताको कुरा हो, त्यो सबैको स्वतन्त्रताको कुरा हो। त्यतापट्टि त्यो त्यसको छुट्टै प्रक्रिया छ, छुट्टै विषय भयो। तर हाम्रो आग्रह के हो भन्नुहुन्छ भने यो यसरी मुद्दा, यो घरभित्रको मामला, नेपाली काङ्ग्रेस पार्टीभित्रको, अब यो चाहिँ बारम्बार तल चाहिँ अड्डा अदालत धाएर चाहिँ आफ्नो घरको विषयलाई चाहिँ छतारचुला पारेर त्यहाँ चाहिँ त्यो उसले समाधान दिन्छ र मान्छौँ भन्नुभन्दा आफै बसेर समाधान निकाले सबभन्दा राम्रो हो नि त। आफै घर परिवारका दाजुभाइहरू बसेर एउटा समाधान निकालिसकेपछि त त्यो सबै पछिसम्मका लागि त्यो सबैलाई आनन्दको विषय भयो नि त। अर्काले चाहिँ छिमेकीले अरू कसैले चाहिँ झगडा टुङ्गाइदिनु र त्यसमा आनन्द लिनुमा कहीँ न कहीँ तुस रहिरहन्छ। तर आफै बसेर चाहिँ छलफल गरेर एउटा चाहिँ टुङ्गोमा पुगेर चाहिँ सबै खुसी भएर निस्केपछि त त्यो त सधैँको लागि आत्मीय चाहिँ मिलनको वातावरण बन्यो। त्यस कारण त्यो बाटोमा उहाँहरूले चाहिँ यो विषय धेरै सोचेर यसमा उहाँहरू पक्कै पनि आउनुहुन्छ, अझै त्यसमा सहमतिमा आउनुहुन्छ भन्ने मलाई विश्वास छ। हाम्रो सभापति, उपसभापति, पदाधिकारीहरूले पनि लगाइराख्नु भएको छ। बारम्बार उहाँहरूले भनेका कुराहरूलाई पनि त्यसलाई एड्रेस गर्छौँ भनेर भन्नुभएकै छ। 5वटा बुँदामा चाहिँ करिब करिब सहमतिको विषय बनिसकेको थियो, होइन? मान्छु भन्नुभएको उहाँहरूले, यो कार्य समितिले मान्छौँ, पार्टी सभापति गगन थापाजी नै हो पनि भनिराख्नु भएको छ। अस्ति भर्खर पनि मैले सुन्दै थिएँ डाक्टर शशाङ्क कोइरालाले हाम्रो पार्टी सभापति त गगनजी नै हो नि, अब हामीलाई पनि त पद चाहियो भन्नुभएको छ। अब पद तपाईँहरूलाई पनि पद दिने नै भनेको छ नि, किन नदिने कहाँ भनेको छ र? त्यो त दिने त कसले हो भन्दाखेरि कार्यकर्ता साथीभाइले हो। अब अहिले चाहिँ तपाईँहरूलाई नेताको रूपमा चाहिँ हामीले मान्छौँ, वरिष्ठ नेताको रूपमा मान्छौँ, वरिष्ठ नेताको रूपमा राख्छौँ। अब बाँकी चाहिँ थप जिम्मेवारी लिने र पार्टीलाई चलाउने कुरा त अब कार्यकर्ताको साथीहरूबाट अनुमोदन भएर आएर लिनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्, अब पद लिएर काम तपाईँहरूलाई पनि गर्नलाई चाहिँ कार्यकर्ता साथीहरूले जिम्मा दिइसकेपछि त यो कसैले मान्दैनौँ भन्ने कुरा हुन्न। त्यसकारण सँगै बसेर अगाडि बढौँ भन्ने अनुरोध अहिले पनि हाम्रो छ।
होइन, डाक्टर शेखर कोइरालाले के भन्नुभएको छ भन्दाखेरि उहाँ अब स्वयं आफै पनि बिपीका पुत्र, उहाँले चाहिँ कस्तो भने शेरबहादुर देउवा र पार्टी सभापति गगन कुमार थापालाई एक ठाउँमा राख्यो भने यो मेलमिलाप सम्भावना छ, तर यसमा चाहिँ दुवैजनाले इच्छा जाहेर गर्नुपर्छ। यसमा चाहिँ अलिक गगन समूहले इच्छा जाहेर गरेन, मुखले चाहिँ हुन्छ हुन्छ भन्ने, तर अलिक अगाडि कुरा चाहिँ प्रष्ट रूपमा कुरा अगाडि आएन भन्ने कुरा छ।
त्यो गलत कुरा है, त्यो गलत कुरा हो। बारम्बार चाहिँ म स्वयं शशाङ्क कोइरालासँग पनि गएर गगन कुमार पार्टी सभापतिले छलफल गर्नुभएको छ, उपसभापतिले छलफल गर्नुभएको छ, थुप्रै अरू नेताहरूसँग पूर्व उपसभापति तत्कालीन त्यो बेलाका कार्यवाहक सभापति सँग पनि उहाँहरूले गएर कुरा गर्नुभएको छ। अर्को वरिष्ठ नेता डाक्टर शेखर कोइरालासँग पनि उहाँहरूले गएर कुरा गर्नुभएको छ, बारम्बार कुरा भएको छ। त्यही अनुसार 5वटा बुँदामा चाहिँ करिब करिब यसरी जाने भन्ने एउटा सहमतिको कुरामा पनि पुगिसकेको अवस्था थियो र अहिले फेरि उहाँहरूले चाहिँ फेरि पनि मुद्दा अरूमा जाने कुराहरू चाहिँ अहिले बढाइराख्नु भएको छ। अब डाक्टर शशाङ्क कोइरालाले भनेअनुसार हो भने त उहाँले बिचमा त्यो भूमिका खेल्नु पर्यो, उहाँले राख्नु पर्यो, बोलाउनु पर्यो, होइन के हो त विषय ल यो हो भनेर चाहिँ भन्नु पर्यो, छलफल गराउनु पर्यो। सधैँ तयार छ काङ्ग्रेस पार्टी, काङ्ग्रेसको नेता सभापति सधैँ तयार हुनुहुन्छ, उपसभापति सधैँ तयार हुनुहुन्छ। त्यसमा त तयार छैन भन्ने कुरा त गलत कुरा हो।
यो नमिल्नुको मुख्य कारण चाहिँ के? पावर सेयरिङको यो शक्ति सन्तुलनको विषय हो
अब यो कुरा के हो भन्नुहुन्छ भने अब व्यक्तिगत इच्छा आकाङ्क्षा चाहिँ धेरैका धेरै धेरै छुट्टा छुट्टै हुन्छन्, हेर्नुहोस् होइन। त्यो सबैले सबैका लागि पुरा गर्न पनि असम्भवको विषय हो। त्यसैले हामीले चाहिँ यो नेपाली काङ्ग्रेस स्थापना गरेको, नेपाली काङ्ग्रेस बनाएको, नेपाली काङ्ग्रेस बीपी कोइरालाले आफ्नो स्वतन्त्रतालाई सधैँ जेलको छिडीमा कैद गराएर सधैँ नेपाली जनताका स्वतन्त्रताको लागि लड्नु हो नि। उहाँले पदका लागि लडेका भए, उहाँले चाहिँ पोजिसनका लागि लडेको भए, बीपी कोइरालाले आफ्नो स्वतन्त्रतालाई जेलको छिडीमा पठाएर, आफ्नो स्वतन्त्रतालाई जेलको छिडीमा पठाएर अर्काको स्वतन्त्रताका लागि, नेपाली जनताका स्वतन्त्रताका लागि, मानव र मानवीयता र मानवताका लागि आफ्नो जीवन समर्पण गर्नु हो नि। त्यो गर्न जरुरी थियो र त्यसै कारणले यो मिलाउने मिल्ने सबै कुरा हुने भनेको विधि प्रक्रियाले हो कि। त्यस कारण विधिमा आइसकेपछि र प्रक्रियामा गइसकेपछि त्यो सबै कुराहरू त्यसैले मिलाउँदै जान्छ। त्यसैले हामीले विधि मान्ने, कानुन मान्ने, प्रक्रिया मान्ने। अब मुखले भनेको कुरा सबै कुरामा आज भन्दै गयौँ त्यही कुरा हुँदै गयो भने त आज एउटा सन्तुष्ट हुन्छ, भोलि अर्को असन्तुष्ट हुन्छ, पर्सि अर्को असन्तुष्ट हुन्छ। ती असन्तुष्टिहरूलाई पुरा गरेर कहिले साध्यै लाग्दैन। राज्यमा पनि त्यही हो, पार्टीहरूमा पनि त्यही हो। त्यसै कारणले हामी एउटा विधिमा चाहिँ जाउँ, विधिलाई टेकेर जाउँ, विधि र विधानलाई मानेर जाउँ, कुनै पनि आएको निर्णयहरू जुन छ त्यो निर्णयलाई मानेर जाउँ। त्यसमा मानेर गयो र त्यो प्रक्रियामा प्रवेश गरेर गइयो भने त्यो प्रक्रियाले नै छिनोफानो गर्छ र त्यहाँ मान्छेहरूका सबैका चाहिँ इच्छा आकाङ्क्षाहरू त्यो प्रक्रियाले पुरा गर्छ।
भनेको यो भागबण्डको कारणले मेलमिलाप सम्भव छैन।
ए धेरै कुरा चाहिँ यो भागभण्डाका विगतमा पनि भागभण्डाका कारणले यी अहिलेसम्मका यी असन्तुष्टिहरू, यी यस्ता चाहिँ मुद्दा मामिलाहरू त्यसै कारणले आएको हो। तपाईँको देशमा पनि चाहिँ भागभण्डा गरेर चाहिँ हामी अगाडि जाँदै गर्दा चाहिँ कस्तो खालको स्थिति भोग्नु पर्यो हामीले। नेपाली काङ्ग्रेस पार्टीले, नेकपा एमाले अथवा नेकपा माओवादीले या पुरानो पार्टीहरूले भागभण्डा गरेर आफूले मात्रै चाहिँ गरौँ भन्दै गर्दा त्यो कुरा त नेपाली जनता पार्टीका मान्छेलाई मात्रै, नेपाली जनतालाई त्यो कुरा स्वीकार्य भएन नि त। हामीले अनि त्यत्रो ठुलो घटना बेहोर्नु पऱ्यो नि त अस्ति भर्खरै। त्यसै कारणले यो भागभण्डा नै शब्द नै यो चाहिँ राम्रो शब्द होइन, यो भागभण्डा गर्ने विषय नै होइन हो। मान्छेहरूलाई उसको गरेको योगदान, उसको क्षमता, उसको परिश्रम, उसको योगदान अनुसारको जिम्मेवारी बाँडफाँड गर्ने, त्यो निष्पक्ष र इमान्दारीपूर्वक गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण हो। त्यस कारण त्यो चाहिँ यो तेरो यो मेरो नभनेर यो मान्छेको योग्यता, यसले यति लगानी गरेको छ, यसको यति क्षमता छ, यसले यति काम गर्न सक्छ, यसले पार्टीमा यति काम गरेको छ, त्यस कारण योको जिम्मेवारी फलानालाई दिनुपर्छ भनेर जानेर त्यो मलाई मतदान गर्ने होस् या नगर्ने होस्, त्यो खालको चाहिँ त्यो क्षमता अनुसारको जिम्मेवारी दिने कुरा त्यो एउटा पार्ट हो र त्यो गर्नु पनि पर्छ। तर भागभन्डा यो मेरो मान्छे भएको कारणले यति पर्सेन्ट, त्यो तेरा मान्छे भएको कारणले यति पर्सेन्ट भन्दै गइयो भने सधैँभरि जम्मा भागभन्डा गर्ने, गुटबन्दी गर्ने, अनि त्यही गुटबन्दीमा रमाउने, अनि त्यहीँबाट भाग खोज्ने, अनि त्यसपछि त्यसैबाट चाहिँ अगाडि बढ्ने गर्दा न तल सङ्गठन पनि बढ्छ, न प्रतिस्पर्धा हुन्छ, अनि गुटबन्दीहरू धेरै बन्दै जान्छन् र त्यसैमा चाहिँ गुटबन्दीहरू एउटा होइन, दुईवटा होइन, तिनवटा होइन, उपगुटदेखि थुप्रै गुटहरू बन्न जान्छन्, दुईजना चारजनाको पनि गुट बन्दै जान्छ, अनि सबैलाई चाहिँ भाग दिएर साध्य लाग्छ त। विगतमा भएको त्यो समस्या पनि हो। फलानु चारवटा पाँचवटा महामन्त्री, उपसभापति, भूतपूर्वहरू सबलाई चाहिँ एकजना दुईजना तिनजना गर्दा गर्दै जम्मै चाहिँ ठुल्ठुला उपगुटहरू बन्दै गए र त्यो यो खालको समस्या आयो। त्यसैले यो विषयलाई अब छोड्नुपर्छ। अब चाहिँ विधि र विधान र प्रक्रिया अनुसार जाने र सोही अनुसार मान्छेको मूल्याङ्कन अनुसारको जिम्मेवारी दिने र पार्टीमा पनि देश राज्यमा पनि त्यही अनुसार काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता अहिले नेपाली काङ्ग्रेस पार्टीको छ।
अब यसको सम्पूर्ण विवाद त सर्वोच्चमा गएर अड्केको छ होइन। सर्वोच्चको जुन पुनरावलोकन त्यसको फैसला छ नि, यदि उल्टी हो, अब विशेष महाधिवेशनको पक्ष अथवा गगन कुमार थापाको पक्षमा भएन भने चाहिँ के हुन्छ?
होइन, अब तपाईँले यो कुरा, यो त हाइपोथेटिकल कुरा गर्नुभयो तपाईँले। अब यो विषय चाहिँ अर्कै विषय हो। अब यो हुन्न भन्ने प्रश्न, यो हुन्न भन्ने धेरै प्रश्नै किन छैन भने अस्तिको निस्सा दिँदाखेरि पनि चाहिँ सम्मानित अदालतका सम्मानित न्यायाधीशज्यूहरूले के भन्नुभएको छ भने विशेष महाधिवेशनको बारेमा निर्वाचन आयोगले गरेको निर्णय कानुनसम्मत छ, त्यसलाई रोक्नुपर्ने कुनै कारण छैन।
होइन, त्यो समय
खालि सुनवाई चाहिँ हामीले चाहिँ सुनवाई एकचोटि गर्न पाऊँ भने हुनाले सुनवाईको मौका दिनु, एकचोटि सुनवाई गर्नु नभने हो। त्यसकारण चाहिँ यो फेरि यसलाई उल्टाउँछ अथवा यसलाई दिँदैन भन्ने कुरातिरै यो कसैले त्यो दिमाग त्यतातिर नलगाउँ। तपाईँले भने जस्तो ल कयौँ कथाचित कतै केही भएर यसो भएछ, यस्तो भएछ रे, यसो भएछ भन्ने जुन कुरा गर्नुभएको छ, हामी त हेर्नुहोस्, हामी यो भागभन्डाको पक्षमा पनि छैनौँ, हामी मुद्दा मामिलाको पक्षमा पनि छैनौँ। हामी नेपाली काङ्ग्रेस पार्टीका इमान्दार सिपाही हो, इमान्दार कार्यकर्ता हो, यो देशका पनि इमान्दार नागरिक हो हामी। त्यसमा हामी कुनै मुद्दा मामिला झन्झटतिर हामी लाग्दैनौँ।
होइन, विशेष महाधिवेशन
हामी मैले भने हामी कुनै मुद्दा मामिलातिर न्याय फेरि न्याय देऊ भन्दै हामी कुनै कुद्दैनौँ। चाहिँ त्यो आएको कुरालाई हामीले सिरोपर गरेर हामी अगाडि बढ्छौँ।
पक्षधरलाई गगन कुमार थापाको कार्य समितिलाई 2082 माघ 2 गते निर्वाचन आयोगले आधिकारिकता दियो।
हजुर,
त्यस्तै गरी 2083 वैशाख 4 गते सर्वोच्चले सदर गर्यो। अब ती सर्वोच्चले सदर गरिसकेको कुरालाई फेरि पुनरावलोकन गर्ने भनेर राखिसकेपछि अब मान्छे त अन्यलमा छ नि अहिले, हरेक मान्छेले के भन्छ 50-50मा छ भन्छन् क्या।
त्यो मान्य मान्छे, त्यो केही मान्छेहरूलाई त्यो के भएको छ भने चाहिँ अलिकति अन्यल होइन कि उहाँहरू सबैलाई थाहा छ यो कुरा, तर उहाँहरू एकदमै एउटा स्याड ब्याकमा गए जस्तो अवस्थामा हुनुहुन्थ्यो। अब यसले अलिकति यो निस्साले चाहिँ थोरै उत्साह चाहिँ उहाँहरूलाई ल्याए जस्तो भएको छ। अब मैले अघि पनि भने, त्यसकारण यो निस्सा दिनु भनेको त सुनवाई एकचोटि गरिदिनु फेरि भने हो। यसमा सबै कुरा रोक्नु, सबै कुरा जिरोमा पुग्यो त भन्नुभएको छैन, भएको छैन। फैसला पनि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसकारण अब त्यो सुनवाईको कुरा एकातिर हुँदै होला होइन, त्यो अब सम्मानित सर्वोच्च अदालतको विषय पऱ्यो। अब हामी चाहिँ अहिले पनि पुनः म तपाईँ मार्फत भन्न चाहन्छु, हामी एकै ठाउँ बसेर केही समस्या छन्, उहाँहरूका केही गुनासा छन्, उहाँहरूका केही असहमति छन्, त्यसलाई बसेर समाधान गरौँ र 15औं महाधिवेशन समयमै सम्पन्न गर्नेतिर लागौँ। यसैमा सबै देशभरिका कार्यकर्ताको, नेताको पनि हित छ, काङ्ग्रेस पार्टीको पनि हितमा छ, यो देशको पनि हितमा छ, लोकतन्त्र र संविधानको पनि हितमा छ। त्यसैले हामी सबैलाई म अनुरोध गर्न चाहन्छु, एकै ठाउँ बसेर 15औं महाधिवेशन एकताबद्ध भएर सम्पन्न गर्ने दिशामा हामी सबै लागौँ।
लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। अन्तमा म तपाईँलाई के भन्छु भने यो जति पनि नेपाली कङ्ग्रेस छ नि, अघि भर्खर पनि भने जुटेर होइन फुटेर, फुटेर होइन जुटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा तपाईँको सिङ्गो केन्द्रीय कार्य समितिले पूर्व सभापति शेरबहादुर देउवा र गगन अहिलेका बालवाला गगन कुमार थापालाई सँगै राखेर जुन वार्ता गर्ने, मिल्ने र मिलाउने कार्यमा चाहिँ तपाईँको पहल कदमी कतिको रहन्छ?
भइराखेको छ। अहिले पनि पार्टी सभापतिले पूर्व पार्टी सभापतिसँग सम्पर्क गर्न खोजिरहनु भएको छ, भेट्न खोजिरहनु भएको छ। समय अहिले मिलि नरहेको अवस्था, सायद पूर्व सभापति अहिले व्यस्त हुनुहुन्छ होला, भर्खर उपचार गरेर आउनुभएको छ, उहाँको समय नमिलिरहेको अवस्था हामीले बुझेका छौँ।
उहाँको समय मिल्दा बित्तिकै पार्टी सभापतिले भेट्नुहुन्छ, भेट्न खोजिरहनु भएको छ र उहाँले आफ्नो कुराहरू पनि राख्नुहुन्छ, उहाँहरूसँग अनुरोध पनि गर्नुहुन्छ र उहाँ हाम्रो पार्टीको पूर्व सभापति शेरबहादुर देउवा वरिष्ठ, देशको पनि र पार्टीको पनि वरिष्ठ र चाहिँ सम्मानित नेता हो। त्यसकारण चाहिँ केही समयभित्र पहल भइ नै राखेको छ। अब केही समयभित्र सम्भवतः मलाई लाग्छ एउटा छलफल हुन्छ र निष्कर्ष निस्किन्छ भन्ने मलाई विश्वास छ।
कार्यक्रमका व्यस्तताको बावजुद कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँले पनि मलाई बोलाएर केही विषयहरूमा छलफल गर्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आजलाई यति नै। पुनः अर्को अङ्कमा आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। नमस्ते।